हामीले यो देखिएर अद्यावधिक गर्नुपर्छ भनेर किन भनेको हो भने समाजमा अर्कै पार्टीमा लागेको मान्छे देखिने गरी अद्यावधिक गर्न त आउँदैन होला। त्यसले पनि यो जुन अन्तै भोट हाल्ने मान्छेहरूलाई फेरि नवीकरण गर्ने कुरामा निरुत्साहित गर्छ भन्ने हामीलाई लाग्छ। अब यो थाहै नपाई गर्ने कुराको त कसले छाती चिरेर हेर्न सक्छ र? यो बेमानीको पनि पराकाष्ठ भयो। काङ्ग्रेसको सदस्य हुने, काङ्ग्रेसकै उम्मेदवारलाई भोट नहाल्ने, 365 दिन 64 दिन काङ्ग्रेस हुने, चाहिएको दिन अरू नै हुने। त्यसैले यो हाम्रो स्कुलिङमै समस्या उत्पन्न भयो। यसलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी परिष्कृत गर्न सक्छौँ, कसरी निष्ठावान इमान्दार सदस्य बनाउन सक्छौँ, त्यो प्रक्रियामा यसले मद्दत गर्छ भनेर हामीले यसलाई अगाडि बढाएका हौँ।